सृष्टि निराश भएर कोठामै बसिरहेकी थिइन्। अनि आमा आएर तँ त यहीँ कोठामै बसेकी रहेछस् त के भयो, उहाँ गाग्रीमा एक थोपो पानी छैन, जा पानी लिएर आइज त भनेकी थिइन्। सृष्टिले भने भरे लिएर आउला पानी, तपाईँ यहाँबाट जानुहोस् त भनेर रिसाउँछिन्। यतिकैमा बा आएर तँलाई के भएको छ छोरी, तँ किन यसरी झोक्राएर बसेकी छस् भनेका थिए। अनि सृष्टिले भने केही पनि भएको छैन भनेर भन्नै खोज्दिनन्। अनि त्यसपछि बाले फेरि मलाई थाहा छ तँ नवीनसँग रिसाएकी छस् होइन, मैले अस्तिदेखि विचार गरेको छु तँ नवीनसँग बोल्न खोजेकी नै छैनस्, खासमा के भएको भन् त छोरी भन्छन्। अनि फेरि आमाले म त आजभोलिका केटाकेटीको त केही कुरै बुझ्न सक्दिनँ, हामीलाई पनि त आएको थियो नि यस्तो बेला, यस्तो बैंस हामीलाई पनि आएको थियो, खै हामी त माया पिरती भन्दै हिँड्दै हिँडेनौँ त, हामीलाई त बा आमाले बिहे गरेर दिएका थिए, आज भोलिकालाई नै अनेक थोक हुँदो रहेछ भनेर भन्छन्। अनि बाले चाहिँ नचाहिने कुरा नगरै रमा, पहिलाको र अहिलेको जमाना एउटै छ र, पहिला पहिला त हामी हुर्किन नपाउँदै हामीलाई बिहे गरेर दिन्थे, तर अहिलेका केटाकेटीहरू आफू बुझ्ने परिपक्व भएपछि आफ्नो तरिकाले बिहे गर्छन्, अनि त्यतिखेरसम्म त माया पिरती त लाउनै पर्यो नि भन्छन्। अनि त्यसपछि जगतकी आमा भने रिसाउँदै छोराछोरी बिगार्ने नै तपाईँले हो के भन्दै कराउँदै जान्छन्। अनि बा चाहिँ सृष्टिको नजिकै गएर हेर छोरी, जिन्दगी धेरै लामो छ अनि जिन्दगीमा जस्तो सुकै डिसिजन लिँदा पनि एकदमै सोच विचार गर्नुपर्छ, किनकि कतिपय कुराहरू यस्ता हुन्छन् कि पछि हामीले चाहेर पनि सुधार्न सकिँदैन। त्यही भएर जिन्दगी तेरो हो, खुसी तेरो हो, जे गर्दा तँलाई ठिक लाग्छ त्यही गर, म सधैँभरि तेरो साथमा छु भन्दै सृष्टिलाई भन्छन्। साँच्चै नै बा भने सधैँ सृष्टिकै सपोर्टमा थिए। सुरुमा जगत र आमाले नवीनलाई नस्वीकार्दा पनि बाले नै सृष्टिलाई साथ दिएका थिए, तर अहिले पनि जस्तोसुकै परिस्थिति आए पनि म तँलाई सहयोग गर्छु भनेर भनेकै छन्। यता फेरि जगतले नवीनलाई समातेर ल्याउँदै थिए। नवीन धानि नै नसक्ने भएर हलिरहेका थिए। अनि घरमाथिको बाटोमा आइसकेपछि जगतले चाहिँ ल अब तँ जा, म यहीँ बस्छु, सृष्टिसँग कुरा गर भन्छन्। अनि त्यसपछि नवीनले चाहिँ तपाईँ पनि हिँड्नुहोस् न, तँलाई केही पर्यो भने मैले साथ दिन्छु भन्नुभएको होइन, खुरुक्क हिँड्नुहोस् भनेका थिए। अनि जगतले चाहिँ म जान मिल्दैन कि अहिले गरिमाले थाहा पाइ भने मार्छ ल। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढाउँ। जा जा तँ गएर सृष्टिसँग कुरा गर, केही पर्यो भने त म यहीँ छु नि, म यहीँ बसिहाल्छु नि भन्दै नवीनलाई पठाउँछन्। नवीन बिस्तारै झर्दै थिए। त्यहाँ भर्याङमा चाहिँ एउटा डोरी देख्छन्। अनि त्यसपछि सृष्टिले मानिन भने यही डोरीले पासो लाएर मर्ने हो भन्दै हल्लिँदै आँगनमा आउँछन्। आमा त्यही आँगनमा थिइन्। अनि त्यसपछि नमस्ते आमा भन्छन् र सृष्टि घरै छ भनेर सोध्छन्। आमाले भित्र छ भनिसकेपछि ए सृष्टि बाहिर निस्किया, ए सृष्टि बाहिर निस्किया भन्दै कराउँछन्। बा र सृष्टि सँगसँगै जस्तो निस्किन्छन्। अनि नवीनले बालाई पनि नमस्कार गर्छन्। अनि त्यसपछि बाले चाहिँ नवीनलाई के हो नवीन, सबै कुरा ठिकै त छ भनेका थिए। नवीनले भने केही पनि ठिक छैन भन्छन्। अनि त्यसपछि आमाले चाहिँ रक्सी खाएर आएका छौ कि क्या हो भनेर भनेकी थिइन्। अनि नवीनले चाहिँ अलिकति खाएर आएको, धेरै खाएको छैन भन्दै तपाईँको छोरीले आजभोलि मलाई वास्तै गरेकी छैन भन्दै कुरा लगाउँछन्। अनि सृष्टि चाहिँ केही पनि नबोलिकन जान लागेकी थिइन्। अनि फेरि नवीनले सृष्टिलाई रोक्दै तिमीले आज भन्नै पर्छ, तिमीलाई खुब मेरो वास्तै छैन होइन, म मरेको हेर्न चाहन्छौ होइन, ल ठिकै छ, म मरेको हेर्न चाहन्छौ भने म यही डोरीले पासो लगाएर मर्छु भन्छन्। अनि बाले चाहिँ नचाहिने कुरा नगर है नवीन, अहिले घर जाऊ, भोलि आएर कुरा गरौँला भनेका थिए। अनि फेरि नवीनले चाहिँ अह आजै कुरा गर्ने हो, कुरा आजै छिनोफानो हुन्छ भन्दै म साँच्चीकै मर्छु भन्छन्। त्यति भनिसक्दा पनि सृष्टि भने केही पनि नबोलिकन रिसले चुर भएर भित्र गएकी थिइन्। अनि त्यसपछि त झन् नवीन सन्किएर भनेपछि अब म मर्नै पर्ने भयो होइन, ठिकै छ बाँच्दिनँ म पनि मरिदिन्छु भन्दै त्यही जगतकै घरको पालीमा पासो लाउन थाल्छन्। बा आमाले भने सम्हाल्न खोज्दै थिए तर नवीनलाई समात्नै सक्दैनन्। आमा भने ग्वार ग्वार भनेर चिच्याइरहेकी थिइन्। अनि भित्रबाट सृष्टि रिसाउँदै आउँछिन्। अनि फेरि नवीनको गालामा कसेर एक थप्पड हिर्काइदिन्छन्। त्यसरी सृष्टिले गालामा एक थप्पड हानिदिएपछि त नवीन त गाला समातेको समातै हुन्छन्। अनि सृष्टि रिसाउँदै रक्सी खाएर आएर तमासा गर्नुहुन्छ, तपाईँले के साबित गर्न खोजेको हँ? मेरो लागि मरेर तपाईँ अमर हुनुहुन्छ र मरेर बहादुरी देखाएर पनि तपाईँलाई कसैले स्याबासी दिँदैन। अनि फेरि अरूलाई माया गरेको स्वाङ होइन, आफूले आफूलाई पहिला माया गर्न सिक्नुहोस्। जो मान्छेले आफूले आफूलाई माया गर्दैन नि त्यसले अरूको भावना कहिले पनि बुझ्न सक्दैन। त्यही भएर पहिला आफूले माया गर्नुहोस् अनि त्यसपछि मात्रै मेरो अगाडि आउनुहोस्, यसरी नाटक नदेखाउनुहोस् भन्दै सृष्टि त्यहाँबाट रिसाएर जान्छन्। सृष्टिले त्यसो भनेर गइसकेपछि त बिचरा नवीन त्यहीँ उभिएर रोइ नै रहन्छन्। यता सीताकी आमा भने पखेरातिर आएकी हुन्छन्, यताउति हेर्दै हिँडिरहेकी थिइन्। अनि बाजेलाई त्यहीँ बारीको छेउतिर उभिएको देखेर बाजेको नजिकै जान्छन् र म झन् तपाईँको घर गएको, तपाईँ त यता पो हुनुहुँदो रहेछ भनेर भन्छन्। अनि बाजेले केही जवाफ नदिएपछि सीताकी आमाले भने के भयो, तपाईँ मसँग रिसाउनु भएको भनेर सोधेकी थिइन्। बाजेले चाहिँ रिसाउनको लागि पनि अधिकार चाहिन्छ सुभद्रा, म तिमीसँग कुन अधिकारले रिसाउँ भन्छन्। अनि त्यसपछि त सीताकी आमाले किन त्यसो भन्नुभएको बाजे? रमेश पछि मलाई धेरै माया गर्ने, मेरो सुख दुःखको साथी, मेरो कुरा बुझिदिने तपाईँ त हो नि, तपाईँले नै त्यसो भनिसकेपछि म कसलाई दुःख सुख साटौँ ल, तपाईँ आफै भन्नुहोस् त भन्छन्। अनि बाजेले चाहिँ जसलाई धेरै माया गरिन्छ नि उसको सानो सानो कुराले पनि चित्त दुखाउँदो रहेछ, चित्त नदुखाउँ कि भनेर सोध्छु तर मनै मान्दैन भनेका थिए। अनि सीताकी आमाले चाहिँ भनेपछि तपाईँ मसँग रिसाउनु भएको छ भन्छन्। बाजेले चाहिँ सबै कुरा थाहा छ त, अनि फेरि किन सोधिरहन्छौ त तिमीले भनेर भनेका थिए। अनि सीताकी आमाले भने म के गरौँ बाजे, मैले तपाईँलाई घरिघरि सोधिरहेको होइन, म त यो समाजले अनि समाजको बन्धनले बाँधिएकी छु, तपाईँ आफै भन्नुहोस् म के गरौँ भनेर भन्छन्। अनि त्यसपछि त बिचरा बाजेले पनि सीताकी आमालाई खुब सम्झाउन खोज्छन्, किन तिमी यसरी समाजको डर समाजको डर भनेर बसेकी छौ? तिमीले तिम्रो श्रीमान गुमाउँदा, मैले मेरो श्रीमती गुमाउँदा हामीले कति दुःख कष्ट गरेर आफ्नो छोराछोरी हुर्काएका थियौँ, के त्यति बेला यो समाजले हामीलाई सहयोग गर्यो, हाम्रो दुःखमा साथ दियो त? अनि फेरि अब यो जीवनको उत्तरार्धमा आइसकेपछि के हामीले खुसी हुन पाइँदैन? आफ्नो जीवनसाथी रोजेर बचेकुचेको जिन्दगी पनि खुसीले बिताउन पाइँदैन र भन्दै सीताकी आमालाई भन्छन्। बाजेले ठिकै त भनेका हुन् नि, अब जवानी जे जसरी गए पनि बुढेसकालमा होस् जुन भन्ने सहारा चाहिने अनि सुख दुःखको साथी भइन्छ भनेर बाजेले सीताकी आमासँग बिहे गर्न खोजिरहेका छन्। तर सीताकी आमा भने घरिघरि तर्किरहेकी छन्। पहिला पनि बाजेले तिमी र म बिहे गरौँ भन्दाखेरि रिसाइन्, पछि पनि त्यस्तै, अब अहिले पनि बाजेले चाहिँ सीताकी आमालाई बिहेको प्रस्ताव राखिरहेका छन्, तर सीताकी आमा भने कुरा टार्न खोजिरहेकी छिन्। अनि त्यसपछि सीताकी आमाले पनि बाजेलाई त्यस्तो होइन भन्दै सम्झाइसकेपछि ल ल भयो, तपाईँको कुरा पनि मैले बुझेँ, बरु तपाईँको फुर्सद छ भने हिँड्नुहोस् जाउँ हाम्रो घरतिर, मैले खाना बनाउँछु अनि दुवैजना सँगै बसेर खाउँला भनेर भन्छन्। अनि त्यसपछि बाजेले चाहिँ तिम्रो हातको खाना खान मन नभएको त कहाँ हो र मलाई पनि भन्दै दुवैजना त्यतैतिर लाग्छन्। तपाईँहरूलाई चाहिँ के लाग्छ, बाजे र सीताकी आमा छिटोभन्दा छिटो एक हुनुपर्छ अनि दुवैजनाले आफ्नो दुःख सुखका गुनासाहरू एकअर्का सामु पोख्न पाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन त? अनि फेरि सीताले पनि त बाजे र आमाको बिहे गराइदिन्छु भनेकी थिइन् त, अब भने सीता र रमेश मिलेर बाजे र आमालाई एक गराइदिनुपर्छ भन्ने तपाईँहरूलाई पनि लाग्यो होला है। यता फेरि रमेश सीताको घरबाट आइसकेका हुन्छन्, घरमा ढोका लगाएको भएर काकी कहाँ जानु भएछ ताला लगाएर भन्दै त्यहीँ पिँढीमै छटपटाउँछन्। अनि त्यसपछि उठेर जान लागेका थिए, उताबाट बाजे र काकीलाई आउँदै गरेको देख्छन्। दुवैजना एकदमै खुसी थिए, हात समाउँदै आएका थिए। अनि रमेशलाई देख्न साथ सीताकी आमाले भने हात छोड्छिन् र अलिक पर भयो जस्तो गरेर दुवैजना आइपुग्छन्। अनि त्यसपछि त सीताकी आमाले रमेशलाई ए यो त आइपुगिसकेछ, कतिखेर आएको भनेर सोध्छिन्। अनि त्यसपछि रमेशले म त अघि नै आएको, अनि तपाईँ चाहिँ ढोकामा ताला लगाएर कहाँ हराउनु भएको भनेर भनेका थिए। अनि सीताकी आमा चाहिँ अलिक डराएको जस्तो गरेर हेर्न बाजेकोमा अलिकति काम थियो, त्यहाँ पुगेर आउँदा आउँदै ढिलो भयो भनेकी थिइन्। अनि रमेश हाँस्दै हो त रहेछ नि, म त अहिले भर्खरै आएको, यत्तिकै तपाईँलाई जिस्काउनको लागि अघि नै आएको भनिदिएको त ताला लगाएर हराउनु नै भएको रहेछ भन्छन् र अनि सकियो त काम भनेर भन्छन्। अनि बाजेले चाहिँ काम सकियो त भन्दा पनि कुरो मिल्यो त भन्न भनेर भन्छन्। अनि त्यसपछि रमेशले कस्तो कुरा भनेर भनेका थिए। अनि सीताकी आमाले फेरि भन्न नखोजेको जस्तो गरेर त्यस्तो केही पनि होइन बाबु, ल हिँड त थाकेर आएको छस्, म खाना बनाउँछु भन्दै लिएर जान्छन्। अनि आँगनतिर पुगिसकेपछि अनि सीतालाई कस्तो रहेछ त बाबु भनेर सोध्छिन्। अनि रमेशले चाहिँ सीता सन्चै छे, त्योभन्दा पनि ठुलो कुरो एकदमै खुसी छे भनेर भन्छन्। त्यसपछि त सीताकी आमाले हे भगवान, मेरो छोरीलाई सधैँभरि यसरी नै खुसी राख है, त्यसको खुसीमा कसैको पनि आँखा नलागोस्, तैँले त मेरो मन एकदमै हल्का गरिदिस् बाबु। अनि ढोकाको ताला खोल्दै गर्दा सीताकी आमाले भने बाबु अनि सम्झी सम्झिन ज्वाइँ साहब सबैलाई सन्चै छ त भनेर सोधेकी थिइन्। रमेशले त सन्चै होलान् भन्छन्। त्यसपछि त आमा झसङ्ग हुँदै कस्तो होलान् भनेर भनेकी थिइन्। अनि त्यसपछि रमेशले चाहिँ मेरो मतलब अँ सन्चै छन् भनेर भन्छन्। अनि आमाले चाहिँ बल्ल म त ढुक्क भएँ भन्दै ताला खोल्छिन्। अनि बाजेले चाहिँ रमेश तेरो र सीताको कुरा मिल्यो त, अनि फेरि कोही केटी खोजेर बिहे गर्ने भइस् कि यत्तिकै बस्ने भइस् त भनेका थिए। अनि रमेशले चाहिँ खै बाजे अब जिन्दगी लामो छ, के हुन्छ कुन्नी, अब भावीले के लेखिदिएको छ भनेका थिए। अनि त्यसपछि बाजेले चाहिँ त्यही त नि, भावीले के लेखिदिएको छ के थाहा हुन्छ र, अब हामी पनि यो उमेरमा आएर एकअर्कालाई भनेका थिए। ठ्याक्कै सीताकी आमाले कुरा रोकिदिएर ल ल भयो बाबु, अब त पनि टाढाबाट थाकेर आएको छस्, भित्रै आइज, बाजे पनि आउनु भएको छ, म च्याख्ला अलिकति भुर्लुको उमाल्छु मै छ, अनि सबैजना सँगै बसेर खाउँला भन्छन्। अनि त्यसपछि बाजे रमेश तिनैजना भित्रतिर लाग्छन्। यता सीता पानी लिन गएकी थिइन्। जाँदै गर्दा त सृष्टिलाई त्यही पँधेरोमा टोलाइरहेको देखेर नजिकै गएर नानी कहाँ हराउनु भएको भन्दै त्यहीँ बसिन्। अनि त्यसपछि सृष्टि चाहिँ अलिकति अकमकाएको जस्तो गरिरहेकी थिइन्। अनि फेरि सीताले के भयो भनेर सोधिसकेपछि सृष्टिले भने आज नवीन रक्सी खाएर हाम्रो घरको दलिनमा झुन्डिन्छु भनेर आउनु भएको थियो भनेर भन्छन्। अनि त्यसपछि त सीताले ए भनेपछि तपाईँ अझैसम्म रिसाइरहनु भएको छ नवीनसँग भनेर सोधेकी थिइन्। सृष्टिले भने एकचोटि फुटिसकेको सिसा पनि फेरि जोड्न मिल्छ र भाउजू भन्छन्।
अनि सीताले चाहिँ तपाईँले ठिक भन्नुभयो, एकचोटि फुटिसकेको सिसालाई फेरि जोड्न सकिँदैन, तर त्यसो भनेर मान्छेबाट गल्ती नै हुँदैन भन्ने त होइन नि त, गल्ती भएपछि उसलाई माफी पनि दिन जान्नुपर्छ, त्यस्तै भनेर सबै सम्बन्धहरूलाई तोड्दै जाने कुरा नि त भएन नि। अनि सीताले यदि साँच्चै नै नवीन बाबुले आफूले गरेको कुरामा पछुताएर माफी मागिरहनु भएको छ भने माफी दिनुपर्छ। माफ माग्ने मान्छे भन्दा माफ दिने मान्छे एकदमै महान हुन्छ। यी सबै कुराहरू बिर्सिएर तपाईँले एकचोटि नवीन बाबुलाई माफ गरिदिनै पर्छ। जिन्दगी जिउन अनि माया गर्नको लागि एकअर्कामा माया र भरोसा मात्रै नभइकन क्षमाको भावना पनि हुनुपर्छ भन्दै सीताले सृष्टिलाई सम्झाउँछिन्। पहिला पनि त तपाईँले उहाँलाई धेरै माया गर्नुहुन्थ्यो नि, अब एकचोटि पनि नवीन बाबुलाई मौका दिएर हेर्नु, सबै कुरा ठिक हुन्छ भन्दै सीताले सम्झाइसकेपछि सृष्टिले पनि नवीन मेरो पहिलो माया हो, आफूलाई भन्दा बढी मैले नवीनलाई माया गर्थेँ, त्यही भएर नै होला त्यति धेरै माया गर्ने मान्छेले गरेको सानो गल्ती पनि मैले यति ठुलो गराएँ, त्यही भएर म यति विधि कठोर बने होला। भाउजू तपाईँले मेरो मन एकदमै हल्का गरिदिनु भयो, ठिकै छ मैले उहाँलाई माफ गरिदिएँ भन्छिन्। सीताले मायाको परिभाषा निकै राम्ररी बुझेकी छन्। आफूले माया गरेको मान्छे त पाइन पाइन, तर चोखो माया गर्नेहरू छुटिनु हुँदैन भन्ने उनको मनमा छ। सीताले सृष्टिलाई खुब राम्रो तरिकाले सम्झाइन्। त्यसपछि त सृष्टिले पनि मैले उहाँलाई माफ गरिदिएँ भनेकी छन्। के अब सीताले सम्झाएकै भरमा नवीन र सृष्टि फेरि एक होलान् त? अनि फेरि पर्वत पनि त सृष्टिसँग नजिकै थिए त। पर्वत पनि अब सृष्टिलाई पाउनकै लागि भनेर होला राम्रो मान्छे बनेका छन्, खुब राम्रा राम्रा कामहरू गरेका छन्। के अब सृष्टि र नवीन एक भइसकेपछि फेरि पर्वत रिसाएर पहिलाकै अवस्थामा आइपुग्लान् त? तपाईँहरूलाई चाहिँ सृष्टिको जोडी पर्वतसँग भइदिए हुन्थ्यो जस्तो लाग्छ कि नवीनसँग? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।